नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ हेर्न सक्नुहुनेछन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस, अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। प्रत्यक्ष रूपले कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो, सायद उहाँको फोन कल कटिसकेको जस्तो छ। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो हेलो, नमस्कार।
नमस्कार गुरु, नमस्कार।
कहाँबाट को बोल्नुभएको?
म दाइबारी सिमल चोकबाट झापा। मैले यहाँ छोराको बारेमा सोध्न आँटेको।
छोराको ब्रोनै नाम भनिदिनु होला।
छोराको नाम? छोराको 2039 साल असोज 27 गते बुधबार बिहान 4 बजे।
बिहानको 4 बजे। जन्मस्थान?
जन्मस्थल झापा दाङीबारी।
यसअनुसार छोरोको राशि चाहिने सिंह राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा यसो केही काहीँ कतै केही गर्दा हुँदैन, कस्तो छ, केही भाग्यले नदिएको हो कि बा उसको दिन दशै बिग्रेका हुन् कि, सबै समग्रमा हेरिदिनु न घर परिवार छोरा नानीहरूको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। झापाबाट हुनुहुन्थ्यो। छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। जन्म साल महिना गति दिए अनुसार राशि सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फागुनी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम छ टागन मनुष्यगण, बुधबारको जन्म, द्वादशी तिथि, लग्न चाहिने कन्या। लग्नमा स्वयं बुध विराजमान छन्। शास्त्रीय हिसाबले लग्नमा जब स्वयं बुध विराजमान हुन्छन्, यस्ता व्यक्तिहरू जीवनमा अति नै धनाढ्य हुने गरिन्छ भनेर शास्त्रमा लेखिएका छन्, भनिएका छन्। त्यसमा पनि शुक्र छन्, विष्णु लक्ष्मी योग पनि बनाएको छ, बुद्धादित्य राजयोगको सम्मान पनि पाएको छ, द्वितीय भावमा बसेको शनि उच्चको छन्, बृहस्पति त्यहीँ विराजमान छन्। फेरि पनि छोराको जीवनमा खासै उपलब्धि केही पनि देखेन भनेर यहाँले अहिले भर्खरै भन्दै हुनुहुन्छ। कारण के? के कारणले छोरोको जीवनमा यहाँको अगाडि बढेन? महादशा मङ्गलको चलिरहेको छन् भने योगिनी दशामा चलिरहेको छन् अहिले भद्रिका। यता महादशा मङ्गल र यता भद्रिका, मङ्गलको पोजिसन पनि राम्रो छ र भद्रिकाको हेर्ने हो भने बुधको अवस्था पनि राम्रो छ, फेरि पनि जीवन राम्रो भएन। किन? राहु र केतु, मैले प्रत्येकचोटि कार्यक्रममा भन्ने गरेको छु, जब जब सम्पूर्ण ग्रह राम्रो हुँदा हुँदा पनि यी राहु केतु यति बदमास हुन्छन्, यिनले चाहेको जस्तो कुराहरू कुनै पनि फल प्राप्त चाहिँ गर्न दिँदैन। हामी तपाईँ पनि समाजमा छौँ, हामीले पनि हेरेको छु, दिनभरि कसरत गरिराखेको हुन्छु, के गर्नलाई? अगाडि बढ्नको लागि हार्डवर्किङ गरिराखेको हुन्छु, फेरि पनि भनेको जस्तो फल चाहिने पाइँदैन। त्यति मात्र कहाँ, गरेको 100% हुन्छ, फल 1% पनि पाइँदैन। यस्तो कम्प्लेन त धेरैजनाको छ। कारण के? यी राहु केतु। राहु र केतुको माथिल्लो भागमा सम्पूर्ण ग्रह गएर विराजमान छन्, जसले गर्दाखेरि यी अब्सट्याकल्सहरू, यी विघ्न बाधाहरू लिएर आएको हो तपाईँको छोरोको जीवनमा। छोरोको केही गल्ती होइन, ग्रहले जसो जसो चालिरहेको छ उसै उसै दिमाग चाहिँ चलेर जाने हो। यस कारणले गर्दाखेरि यो त्यस्तै कुरा हुन्। हाम्रो जीवन पनि माटोमा या बालुवामा हामीले पानी हाल्दाखेरि यो बिख्रेर जाने गर्छन्, आफ्नो बाटो आफै लिन्छन्। यी भाग्य पनि यसै गरी हिँडिरहेका छन्। तर कस्तो किसिमको माटोमा हाल्ने, कुन किसिमको बालुवामा लग्ने, यो कुरा चाहिँ हाम्रो हातमा निर्धारित छन्। भाग्यले दिएको यो प्लेटफर्ममा, भाग्यले दिएको यो फुटबल ग्राउन्डमा हामी उच्च कोटिको खेलाडी बन्ने कि ठिकै कोटिको खेलाडी बन्ने, यो त आफ्नो कर्ममाथि बिलिभ र आफ्नो हार्डवर्किङमा पनि बिलिभ हुनुपर्ने जरुरी छ। यस कारणले गर्दाखेरि आत्तिनुपर्ने जरुरी छैन। जब ग्रहकै खेल हो भने त सबभन्दा सिम्पल तरिका छ, ग्रहको उपाय गर्नुहोस्, अगाडि बढौँ। अरू चिजको खेल त होइन कमसेकम। राहु केतुको बीज मन्त्र प्रत्येक दिन जीवनको अनन्तकालसम्म, सूर्योदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म जप पाठ गर्नु पर्यो। शुक्र नीचको विराजमान छन्। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नुभयो भने सुनमा सुगन्ध भएर जानेछन्। वर्षमा आउने एउटा नागपञ्चमी को दिनमा शुद्ध भोजनमा बसिदिनुहोस्, नागदेवताको पूजा पाठ गरिदिनुहोस्। यो काम निरन्तर रूपले जीवनको अनन्तकालमा गरेर जानुहोस्। बाँकी कुरा गुरुजीलाई छोडिदिनुहोस्, फिल्डमा ओर्लनुहोस्, हेर्ने बस्ने कुर्ने सुन्ने दिन गयो। यहाँको छोरोले फिल्डमा ओर्लिने अगाडि बढ्ने हो। दिनभरि हरेक कुरा ठिक हुन्छ भन्ने ग्यारेन्टी कसैले लिँदैन। त्यो हरेक कुरालाई कसरी ठिक पारेर जाने, यसको आफूले चाहिने हिम्मत त्यो अनुसारको जुटाउनु पर्ने जरुरी छ। त्यही नै हो ग्रह, त्यही नै हो शुभ ग्रह। 2075 सालसम्म मङ्गलको भद्रिकाको 2075 सालसम्म आश्विन कृष्ण पक्षको द्वादशी तिथिमा जप पाठमा लगाइदिनुहोस्। राशि सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शनिबार र बिहिबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न गइरहेको छु। हेलो, हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म झापाबाट डम्बर खड्का।
दोस्रो कल आज झापाबाट।
हजुर,
के खड्का भन्नुभयो?
डम्बर खड्का हो।
डम्बर खड्काजी, के छ हालखबर?
हजुर, हालखबर ठिकै छ। तपाईँहरूको प्रोग्राम चाहिँ मैले विदेशमा हुँदा पनि हेर्थेँ, यहाँ म भर्खर हिजो मात्रै आइपुगेको, फेरि हेर्न पाइयो, एकदम खुसी लाग्यो।
कुन देशमा हेर्दै हुनुहुन्थ्यो?
मैले मलेसियामा हेर्दै थिएँ।
मलेसिया पनि यो प्रोग्राम हेर्नुहुन्थ्यो?
हजुर हजुर,
कस्तो लाग्छ कार्यक्रम जीवन मन्त्र?
एकदम एकदम राम्रो लाग्छ। मैले एक वर्ष भयो हेरेको, ठ्याक्कै उहाँबाट पनि फोन गर्न कोसिस गरेको तर लागेन।
होइन, फोन त धेरै ठाउँबाट गरिराख्नु भएको छ, दुईवटा फोन कल छ, त्यसमा धेरै व्यक्तिहरूले गर्नु छ। समूहमा बसेर हेर्नुहुन्थ्यो कि एक्लै हेर्नुहुन्थ्यो?
होइन, हामी दुई चारजनै थियौँ।
दुई चारजनाले हेर्नुहुन्थ्यो। मलेसियाको कस्तो थियो दिनहरू?
ठिकै थियो। म छुट्टीमा आएको गुरु, म गइहाल्छु, एक महिना छुट्टीमा हो।
कसको बारेमा आज?
म आफ्नै बारेमा।
यहाँको जन्म साल महिना गते भन्नुहोला।
मेरो 2043 जेठ 1 गते बिहान 4 बजे बिहिबार।
बिहिबार होइन?
जन्मस्थान इन्डियाको आसाम।
बिहानको
4 बजे
कुन बारको जन्म?
बिहिबारको।
बिहिबारको जन्म, आसाम होइन त?
हजुर
राशि यसअनुसार यहाँको कर्कट राशि आउँछ।
हजुर हजुर,
जिज्ञासा के होला?
ठिकै छ। मेरो समग्रमा भनिदिनु पऱ्यो गुरुजी, के के गर्दा ठिक हुन्छ? जहाँ जाँदा पनि अलिक अप्ठ्यारो अप्ठ्यारो पनि परिरहेको हुन्छ, के भएर यस्तो भइरहेको छ, यो सबै हेरिदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हुन्छ गुरुजी, धन्यवाद।
हिजै मात्र मलेसियाबाट आउनुभयो, अहिले झापा पुगिसक्नु भएको रहेछ। मलेसियामा पनि जीवन मन्त्र कार्यक्रम हेर्नुहुँदो रहेछ, समूहमै बसेर हेर्नुहुँदो रहेछ र राम्रो पनि लाग्दो रहेछ। एक वर्षदेखिको भ्युअर्स हुनुहुन्छ उहाँ, निरन्तर रूपले जीवन मन्त्र कार्यक्रम सगरमाथा च्यानलमा जुन यो कार्यक्रम आउने गर्छ, यो कार्यक्रमलाई यहाँहरूले हेरिदिने गर्नुहुन्छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा नक्षत्र अश्लेषा नक्षत्र स्वामी बुध नाम छ डुगन राक्षसगण, बिहिबारको जन्म, सप्तमी तिथि, लग्न मेष। मङ्गल गएर आफ्नो स्थानबाट भाग्य स्थानमा गएर विराजमान छन्। अवस्था मङ्गलको राम्रै अवस्थामा विराजमान भएको छन् र जहिले पनि जे पनि गर्दाखेरि जसै पाइँदैन भन्ने यहाँले भन्न खोज्नु भएको थियो, वास्तवमा यहाँले जस पाउनुहुन्न र केही न केही कुराहरूमा अल्झिनै राख्नुहुन्छ। खास गरी पैसाको कुरामा त एकदमै बचेर अगाडि बढ्नुपर्ने जरुरी छ। ऋण दिने कोसिस गर्नुभयो भने ऋण फर्किनको लागि सम्बन्ध नै विच्छेद हुने चान्सेसहरू बढेर गएको देखिन्छ। अब के गर्ने भन्ने कुरा चाहिँ नि आफैले निर्धारित गर्नुपर्ने जरुरी चाहिँ नै छ। कसो गर्ने, के गर्ने, कसरी बढ्ने अगाडि, यी कुरा चाहिँ आफैले निर्धारित गर्नुपर्ने जरुरी छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई सबभन्दा पहिले अगाडि बढाउनु पर्ने जरुरी छ। र जीवनमा अहिले यहाँको दशा यहाँको चलिरहेको छ, महादशा यहाँलाई अहिले यहाँको महादशा चाहिँ शुक्रको महादशा छन् भने योगिनी दशामा यहाँलाई चलिरहेको छन् अहिले पिङ्गला। शुक्रको महादशाको अवस्था हेर्दाखेरि शुक्रको अवस्था राम्रै छ र पिङ्गलाको अवस्था हेर्ने हो भने पिङ्गलाको अवस्था पनि राम्रै छन्। के चिजले बिगार्यो त? फेरि पनि आयो यो लग्नमा बसेको बुध त राम्रै हो, तर योसँग यसलाई बिगार्ने राहु चाहिँ आइदिएको कारणले गर्दाखेरि राहुको अवस्था कमजोर छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र र शनिबारको दिन शनिको बीज मन्त्र जीवनको अनन्तकालसम्म यति काम गर्नुपर्ने जरुरी छ। कसरी काम गर्छ, के गरी काम गर्छ, कसरी हुन्छ, गुरुले भनिदिनुहुन्छ भइहाल्छ कि के हो भन्ने हो कि या हुँदैन, खालि गफे हो कि के हो, यस्तो कुराहरू त कति धेरैको मनमा छ। अब यो धेरैको मनको पछाडि लाग्ने कि आफ्नो आफ्नो काम गर्ने? आफ्नो घाउ, सानो घाउ पनि आफूलाई दुखिरहेको हुन्छ, अर्कोलाई फिल हुँदैन। ए त्यस्तो हुन्छ, यस्तो यस्तो होला भन्ने यदि उसलाई भएको छ भने भन्छन्, त्यति मात्र हो। तर त्यो घाउ आफ्नो घाउ आफैलाई थाहा हुन्छ। आफ्नो घाउ आफैलाई थाहा भएपछि यसको उपाय कसले गर्ने? हामी आफैले गर्ने, अरूले गरेर हुँदैन। जब दुःख पर्छन्, अप्ठ्यारोमा हुन्छन्, त्यो अवस्था कस्तो हुन्छ? मान्छे ठिक हुन्छ, नर्मल लाइफ चलिरहेको हुन्छ, यसरी सब कुरा चलिन्छ, अचानक बिरामी पर्छ, त्यो अवस्था कस्तो हुन्छ? ठुलो ठुलो स्वरले कुरा गर्छन्, ठुलो ठुलो तरिकाले भन्छन्, घमण्ड हुन्छन् एकदमै, तर त्यही मान्छेलाई भोलि त्यो काम पर्यो भने उसलाई कस्तो हुन्छ? यो दुःखको क्षण, यो फिलिङ्स, यो हरेक कुरा मसँग सेयर गर्नुहोस्। यसको म हरेक उपाय बताउँछु as per astrology point of view. ज्योतिषी हिसाबले कसरी यसलाई चाहिँ नर्मल लाइफमा परिवर्तन गर्न सकिन्छ यो उपाय बताउँछु। दुःख भनेको के हो, यसको मिनिङ आफ्नो ठाउँमा होला, तर दुःखै हुँदैन र सुखै हुँदैन भन्ने ग्यारेन्टी कसले दिने र? प्रत्येक दिन ठिकै हुन्छ भन्ने ग्यारेन्टी कसले दिने त? ठिक पारेर पो लग्ने हो त नि, मिलेको छैन भने मिलाएर पो लग्ने हो त नि। यस कारणले गर्दाखेरि यो कुरालाई बिलिभ र विश्वास चाहिँ गर्नु पर्यो। राहु, केतु, बुध र शनि यतिको सबभन्दा पहिले निवारण हुनु पर्यो। यिनको बीज मन्त्रहरू या यिनको तान्त्रिक मन्त्रहरू पात्रमै लेखेको छन्, सानो छन्, बीज मन्त्रभन्दा सानो हुन्छन्, मिनिङ एउटै हुन्। यो चिजलाई उपाय गरेर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। शनिबारको दिन शुद्ध भोजन र बुधबारको दिन शुद्ध भोजनमा विश्वास गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। शुक्रको 2082 सालसम्म र पिङ्गलाको 2076 सालसम्म जप पाठ पनि लगाउनु पर्ने जरुरी छ र वैशाख शुक्ल पक्षको सप्तमी तिथिमा गर्नु पनि जरुरी छ। एउटा कुरा खड्काजी याद के गर्नु पर्यो भने यही शुक्रले तपाईँलाई अगाडि बढाउँछ। 82 सालसम्म चाहिँ यति नै बेला यहाँले धन मन सबै कुरा जोड्नुहुन्छ, अगाडि बढाएरै छाड्छ। तृतीय भावको यो शुक्रले, मित्रगृह यो शुक्रले तपाईँलाई अगाडि बढाएरै छाड्छ। अब यो हुन्छ, यो टेन्सन हुन्छ, शान्तिको कुरामा अल्झिने, टेन्सन लिने, मनमुटाव हुने, यो लाइफ छोडिदिनुहोस्। यताबाट माथि उठ्नुपर्छ, एक स्टेप माथि उठ्नै पर्छ। ठुस्स परेर बस्ने, कसैले के कुरा सुनाइदियो, कुरा काटिदियो, कुरा भनिदियो, यो प्रकृतिको नियम यस्तै छ। गर्ने के अब यो कुरामा लाग्ने कि हामी अगाडि बढ्ने? यो छोडिदिउँ, जसले जसले जे जे गर्नु छ गर्न दिउँ, हामी अगाडि बढौँ, ठिक तरिकाले अगाडि बढौँ। राशि कर्कट, राशि स्वामी राशि कर्कट, कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2, लक्की कलर सेतो, लक्की बार छ कुण्डलीको हिसाबले शुक्रबार, सोमबार, मङ्गलबार र आइतबार र बिहिबार भयो। कार्यक्रममा झापाबाट फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार, कहाँबाट को बोल्नु भएको?
म कलङ्कीबाट सावित्रा अधिकारी।
कलङ्कीबाट सावित्रा।
हजुर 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 अधिकारी।
योभन्दा पहिले पनि गर्नुभएको थियो?
पहिला 1.5 वर्ष अगाडि गरेको थिएँ, छोराकै बारेमा हो, उसैको बारेमा।
कसको बारेमा सोध्नु भएको थियो? आज कसको बारेमा? उहाँको जन्म साल महिना गते भन्नुहोला।
जन्म स्थल धादिङ हो, जन्म मिति चाहिँ 2041 साल कार्तिक 9 गते। अनि बिहान भनौँ न, बिहानको कति 12, 12:30मा, 11:45 भनौँ न,
11:45मा, 11:45।
11:45मा
जन्मस्थान
जन्मस्थान धादिङ।
तुला राशि आउँछ।
हजुर।
के होला जिज्ञासा?
सबै कुरा अब त्यसको कस्तो हुन्छ के हुन्छ, हजुरले पहिला पनि एउटा फोटोमाथि उसको चाँदीको कचौरा राखेर पानी राखिदिनु भन्नुभएको थियो।
त्यो राख्नुभयो?
कचौरामा के शिरमाथि पानी राखिदिनु चाँदीको कचौरा भन्नुभएको थियो, त्यो गरेको छु। अब कस्तो छ के हुन्छ हजुरले सम्पूर्ण बिहा पनि गरेको छैन, अब कस्तो छ के छ त्यसको भविष्य
अब बिहा गर्ने टाइम त आयो त, केटी खोज्नु पर्ने टाइम त आयो त।
अब हजुरले भनिदिनुहोस् कहिलेसम्म हुन्छ के हुन्छ, उन्नति प्रगति के गर्छ सबै थोक।
कस्तो लाग्छ कार्यक्रम जीवन मन्त्र?
हजुरको अब राम्रै लाग्यो भएर मैले सोधेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
1.5 वर्ष अगाडि पनि फोन गर्नुभएको थियो, आज फेरि पनि उहाँको फोन लागेको छ। राशि तुला, राशि स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नामचर्ता गण देवगण, बिहिबारको जन्म, प्रतिपदा तिथि, लग्न चाहिने धनु लग्न, लग्नमा स्वयं विराजमान बृहस्पति छन्। यति धेरै उदासीनता या आवाजमा उदासीनता छोरोको बारेमा लिनै पर्दैन। मङ्गल छन् लग्नमा, बृहस्पति छन् लग्नमा, माङ्गलिक योग त भयो। यी मङ्गलले अलि ढिलो गर्छन्, जिद्दी हुन्छन्, जिद्दी स्वभावका हुन्छन् र विवाह अलि ढिले नै गर्छ, चुजी हुन्छ यस्ता व्यक्तिहरू। म यो गर्छु यो गर्छु अनि त्यसपछि विवाह गर्छु। तर समयले अब चाहिँ विवाह धेरै ढिलो नगर्नुहोस् भनिराखेको छन् र धेरै विवाहमा ढिलो विलम्ब भयो भने चाहिँ विवाहले चाहिँ भोलिको दिनमा डेट कुरो चाहिँ अर्कै फर्केर जाने योग चाहिँ हुन्छन्। यता शनि उता सङ्कटा, यता शनि उता सङ्कटा हिसाबले हेर्ने हो भने त विवाह नगर्नुहोस् भन्ने हिसाब हो। अब शनि 19 वर्ष चल्छ, सङ्कटा 8 वर्ष चल्छ, कहिलेसम्म विवाह नगर्ने भन्ने पनि कुरा हो। यसो हेर्ने हो भने हाम्रो प्रत्येक दिन यो प्रत्येक ग्रह चलिरहेको हुन्छ अन्तर्दशाहरूमा। मान्नुहोस् आज शुक्रबार, अब भोलि शनिबार, अब फेरि शुक्रबार आउँदैन भन्ने त छैन नि, शुक्रबार फेरि आउँछ, शुक्रबार फेरि आउँछ। हामी कहिलेकाहीँ यो कुराहरूमा अलिकति रिसर्च गर्नुपर्ने हुन्छ। यी बारहरू कसले लेखेका थिए, यी समयहरू कसले लेखेका थिए, समयको कालखण्डहरू कसरी बनेका थिए, यतातिर अलिकति कहिलेकाहीँ हामीले एनालाइसिस गर्नुपर्छ यो पृथ्वीमा आइसकेपछि, अनि बल्ल यसको प्योर रियालिटीतिर हामी जान सक्छौँ, यसको तथ्याङ्कहरू हामी निकाल्न सक्छौँ, यी हिसाबहरू निकाल्न सकिन्छ। त्यसकारणले शनिको अन्तरमा यति बेला जीवनमा राहु भ्रमण गरिरहेको छ। अब यत्रो बेर कुर्नुभयो, 2076 साल 7 महिना 8 गतेसम्म कुर्नुहोस्, 1-1.5 वर्ष अरू कुर्नुहोस्। पूर्व दक्षिणतिरको केटी आउने चान्सेसहरू बढेर गएको देखिन्छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ जीवनको अनन्तकालसम्म शिरदेखि खुट्टासम्मको फोटो लिनुहोस्, त्यसलाई लेमिनेट गर्नुहोस्, पूर्वतिर राख्नुहोस्, चाँदीको बटको त्यसमाथि गङ्गाजल शुद्ध जल राखेर घरमा राख्नुहोस् जीवनको अनन्तकालसम्म। अनि बल्ल यो विष योगलाई यसले न्युट्रलाइज गर्छ। राम्रो पैसा कमाउने योग परेको छ, तर 76 साल 7 महिना 8 गतेपछि अरू त्यसको फल प्रतिफलहरू राम्रो देखिनेछन्। यो कस्तो कुरा हो भने बादल लागिरह्यो भने कस्तो मुड हुन्छ हाम्रो, हत्तेरी कति बादल लागेको भन्छु हामी। बादल लागिरह्यो भने अफ मुड हुन्छ मान्छेहरूको, तर बादल हटेर मजाले घाम आयो भने, अलि शीतलता त्यो अनुसारको फिल भयो भने कस्तो हुन्छ हामीलाई? यो यस्तै कुरा हो। सङ्कट भइरह्यो भने बादल लागेको जस्तो भइरहेको छ, हट्ने बित्तिकै फेरि फर्ममा ओर्लिन्छ। यो यस्तै कुराहरू हुन्। त्यसकारण हामीले यो बुझाइलाई यसरी बुझ्दै जाने हो भने ग्रहलाई हामीले बुझ्न सुरु गर्छौँ। ग्रह कहीँ भागेको छैन, ग्रह हामीभित्रै छ। त्यसकारणले राहु केतुको बीज मन्त्र, मङ्गलबारको दिन शुद्ध भोजन र मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ, यो विषयको उपाय चाहिँ निकाल्नु पर्यो। यसपछिको जीवन राम्रो भएर जाने योग देखिन्छ। शनिको 2079 साल, सङ्कटाको 2076 सालसम्म कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिमा जप पाठमा लगाइदिनुहोस्। राशि तुला राशि, तुला राशि भएको व्यक्तिको लागि lucky number 7, lucky colour lucky number 7, lucky colour सेतो, लकी बार छ कुण्डलीको हिसाबले बिहिबार, बुधबार र शनिबार भयो। र आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र पनि जप पाठ गर्नु, सूर्य देवतालाई जल चरण चढाउन नबिर्सनुहोला। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ second segment, SMS segment. SMS सेगमेन्टमा यसपालि पठाउनु भएको छ हामीलाई गुणमान राईजीले। उहाँले यो युकेबाट म्यासेज हामीलाई पठाउनु भएको, एसएमएस गर्नुभएको। 2028 साल भन्नुभएको छ, 4 महिना र 12 गते भन्नुभएको छ। जन्म समय 9 बजेर 12 मिनट बेलुकाको भन्नुभएको छ र जन्मस्थान चाहिँ उहाँले भोजपुर भनेर भन्नुभएको छ। उहाँको जिज्ञासा पढ्न गइरहेको छु। राशि कन्या राशि भयो। उहाँको जिज्ञासा पढ्न गइरहेको छु। सबभन्दा पहिले लेख्नुहुन्छ, गुरुजीलाई नमस्कार। यहाँलाई पनि मेरो नमस्कार। कार्यक्रम यहाँको अति नै उच्च कोटिको कार्यक्रम रहेको छ। ज्योतिष कार्यक्रमहरूमा साह्रै नै अति नै राम्रो कार्यक्रम यहाँको रहेको छ। यहाँको प्रस्तुति, यहाँको प्रेजेन्टेसन साह्रै नै राम्रो छ र यहाँले भन्नुभएको कुराहरू वास्तविक जीवनमा लागू हुने कुराहरू नै भन्नुभएको छ र यस्तो हुने पनि गरेको छ। मलाई पनि यस्तै जीवनमा धेरै कुराहरू भएको छ।
र वास्तवमै ग्रहहरूको चिज यही नै हो, योभन्दा भिन्न चाहिँ यहाँले भन्नुभएको रहेनछ, यही नै हो जीवन भन्ने मलाई पनि लागेको छ। तर मेरो केही कुराहरू, केही जिज्ञासाहरू मेरो बारेमा भनिदिनु पर्ने जरुरी छ। अब मलाई मेरो श्रीमती पक्षको कुरा बताइदिनु होला र मलाई मेरो हेल्थको बारेमा कुरा बताइदिनु होला। मलाई हेल्थ प्रब्लम रहि नै राख्छ र मेरो श्रीमतीलाई जति नै मैले बुझाउन खोजे पनि, जति नै कुरा गरे पनि ऊ कुरा बुझ्न खोजेको छैन। के मैले अब डिभोर्स गर्दा राम्रो हुन्छ या आउने जीवन मेरो राम्रो भएर जान्छ नै? यस्ता किसिमको कुरा उहाँले म्यासेजमा पठाउनु भएको छ। राशि कन्या, राशि स्वामी बुध, नक्षत्र हस्ता, नक्षत्र स्वामी चन्द्रमा, नाम छ ठागन देवगन, बुधबारको जन्म, षष्ठी तिथि, लग्न कुम्भ। लग्ने शनि आफ्नो स्थानबाट गएर विराजमान भएको छन्, चतुर्थ भावमा गएर विराजमान भएको छन्। र सबभन्दा पहिले किन यो चिसो रोगले यहाँलाई सतायो, अप्ठ्यारो पार्यो या श्रीमतीले कुरै किन नबुझ्ने भन्ने कुरालाई पहिले फर्स्ट प्रायोरिटीमा लियौँ। सबभन्दा पहिले यसको लागि यहाँको दशा हेर्नुपर्ने जरुरी छ। शनिको महादशा जीवनमा चलिरहेका छन्, योगिनी दशामा यहाँलाई मङ्गला चलिरहेका छन्, योगिनी दशामा यहाँलाई पिङ्गला चलिरहेको छन्। यता शनि उता पिङ्गला। शनिको पोजिसन बडीमा राम्रै भावमा छन् र पिङ्गलाको अवस्था हेर्ने हो भने अलिकति पीडित र पितृदोष पनि परिरहेको छ। यसले गर्दाखेरि जीवनमा अलिकति कष्टहरू सहनु पनि जरुरी छ नै पक्कै पनि देखिएको छ। माङ्गलिक योग र अङ्गारक योग, पितृदोष र चन्द्रमाको अफ साइडले गर्दाखेरि यी चिजहरू भइरहेको जुनको क्वेसन यहाँले गरिराख्नु भएको छ। श्रीमतीसँग कुरो नमिल्ने यो माङ्गलिक योगले गर्दाखेरि पितृदोष र चन्द्रमाको अवस्था कमजोर भएको कारणले रोगी शरीर पनि भइरहेको छन्। यसको उपायहरू सुन्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म, पूर्णिमाको व्रत लिनुहोस् र औँसीको दिन शुद्ध भोजन गरेर सूर्य र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्नुपर्छ। होइन भने यो मङ्गलले के गर्छ भने डिभोर्सतिरको माहौल चाहिँ नै बढाएर जान्छ। अहिले त पहिले जस्तो जमाना पनि रहेन। श्रीमानको 10वटा कुरा श्रीमतीले सुन्नेवाला छैन, अब श्रीमतीको पनि 10वटा कुरा श्रीमानले सुन्नेवाला छैन। कुरो मिलेन, आफ्नो आफ्नो घर। किनभने प्रत्येक व्यक्ति आजकल इन्डिपेन्डेन्ट हुँदै गइरहेका छन् र नराम्रो कुरालाई एक दिन फलो, दुई दिन फलो, सधैँ त फलो कहाँ गर्न सकिन्छ र? त्यसकारणले यो कुराहरूलाई मेन गरी यहाँले सोध्नुभएको कुराको यो एन्सर हो। यो कुरालाई रामबाणको रूपमा अगाडि बढाउनु पर्ने जरुरी चाहिँ देखिन्छ। 2088 सालसम्म शनि र पिङ्गलाको 2075 सालसम्म जप पाठ पनि लगाउनु होला। श्रावण शुक्ल पक्षको षष्ठी तिथिमा यो काम गर्नुहोला। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेश भगवानको यो मूर्ति पितल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोला। यो पनि जीवनको अनन्तकालसम्म, किनभने यो द्वादश स्थानमा बसेको यो अङ्गारक योगले र माङ्गलिक योगले यस्ता किसिमको चिजलाई यहाँको यो फ्यामिली खास गरी हस्बेन्ड एन्ड वाइफको रिलेसनलाई बिगारिदिन्छ। बिगार्ने कसले? ग्रहले आएर बिगार्छ? बिगार्ने होइन, हामीले नै बिगार्ने हो। हामी नै ग्रह हो। हाम्रै सोच, बुझ्ने कुराहरू, हाम्रो सोच्ने कुराहरू, हाम्रो गर्ने कुराहरू, यो सबै कुरा परिवर्तन भइदिँदाखेरि शङ्खा, उपशङ्खा, महाशङ्खा, लघुशङ्खा, यो सबै कुराहरू मिल्दाखेरि यो माहौल उत्रिन्छ। त्यसकारण यसबाट अलिकति क्लियर हुनुपर्ने जरुरी छ। यी चिजहरूको च्यान्टिङ गर्नुभयो भने, यी ग्रहहरूको मन्त्र च्यान्टिङ गर्नुभयो भने यसले आफूलाई कन्ट्रोल गरेर राख्छ र हरेक ठाउँमा आफूलाई हिल गरेर, हरेक पोजिसनमा आफूलाई हिल गरेर लिएर जान्छ र डिभोर्स हुने केसबाट पनि बचेर जान्छ। डिभोर्स नै हुनु थियो भने बिहा किन गर्ने भन्ने कुरा आउँछ नि। मजाक भने त होइन नि जीवन। त्यसकारणले यो कुरालाई हामीले बुझ्नुपर्ने एकदमै जरुरी चाहिँ नै छ। 88सम्म शनि, पिङ्गला 2075सम्म, श्रावण शुक्ल पक्षको षष्ठी तिथि मैले भनिहालेँ। राशि कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार छ कुण्डलीको हिसाबले शनिबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा युकेबाट एसएमएस गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज विशेष गरी चाहिने कलरहरूको कुरा भइरहेको थियो। हिजो पनि कलरकै कुरा थियो, कन्या राशिसम्म हिजो भनिएको थियो। आज तुला राशिबाट मीन राशिसम्म म कलरको कुरा गर्न गइरहेको छु। कलर भन्नाले हामी मन्त्र च्यान्टिङ गर्दाखेरि कुन चाहिँ कलरलाई हामीले युज गर्ने जो कि हाम्रो त्यो मन्त्रमा अरू पावर चाहिँ बढेर जाओस्, अरू साधकतापन चाहिँ बढेर जाओस्, अरू डिभोटेड चाहिँ यहाँ भएर जानु।
तुला राशि भएको व्यक्ति या मेष राशिदेखि मीन राशि भएको व्यक्ति, हिजो मैले मेष राशिदेखि मीन राशिसम्मको भएको व्यक्तिलाई अरेन्ज कलरलाई फर्स्ट प्रायोरिटी दिनुहोस् भनेर मैले हिजो भनेको थिएँ। वास्तवमा अरेन्ज कलरलाई नै फर्स्ट प्रायोरिटी दिनुपर्ने जरुरी छ, पहिलो कलर नै त्यही हो। तर मेषदेखि मीनसम्म हामीले पकेट रुमाल या भित्री रुमाललाई पनि हामीले प्रत्येक दिन युज गर्न सक्छौँ, जो बाहिरी रूपमा पूजा गर्ने ठाउँमा हामीले अरेन्ज कलरलाई प्रायोरिटीमा मेषदेखि मीन राशि कुनै राशि भएको व्यक्तिले पनि अरेन्ज कलरलाई, यो सुन्तला कलरलाई हामीले प्रायोरिटीमा राख्न सक्छौँ। तर यही चिज अब हामीले बाहिर, किनभने दिनभरि हामी बाहिर हुन्छौँ, काम गर्ने व्यक्तिहरू बाहिर हुन्छन्, यी व्यक्तिहरूले हामीहरूले कुन चाहिँ कलरलाई हामीले प्रायोरिटी दिने, मेषदेखि कन्यासम्म म आज भन्छु र तुलादेखि मीनसम्म म भोलि भन्छु। मेष राशि भएको व्यक्तिले सानो रुमाल, गोलो आकारको भए पनि हुन्छ, स्क्वायर भए पनि हुन्छ, रातो कलर, किनभने यो म्यासेज यहाँहरूको धेरैचोटि आयो, रिपिट गरिदिनुहोस्, रिपिट। हुन त यो सिम्पल वेमा हेर्ने हो भने कहीँ पनि यहाँहरूले गएर वेबसाइटमा गएर क्लिक पनि गर्नुभयो भने आउँछन्, सिम्पल कुरा हो। तर कहिलेकाहीँ कोही व्यक्तिलाई यो सिम्पल कुरा थाहा नहुन पनि सक्छ, गर्ने तरिका थाहा नहुन पनि सक्छ। आफ्नो जन्मबारको दिन यस रुमाललाई घरमा लिएर आउनुहोला। मेष राशि भएको व्यक्तिले रातो, वृष राशि भएको व्यक्तिले सेतो, मिथुन राशि भएको व्यक्तिले हरियो, कर्कट राशि भएको व्यक्तिले सेतो, सिंह राशि भएको व्यक्तिले रातो र कन्या राशि भएको व्यक्तिले हरियोलाई प्रायोरिटी दिनुपर्ने जरुरी हुन्छ। र तुलादेखि मीनसम्म म भोलि बताउँछु। आफ्नो आफ्नो जन्मबारमा यो चिजलाई हामीले प्रायोरिटीमा राख्नुपर्ने हुन्छन्, हार्टसँग कनेक्टेड ठाउँमा मिलाएर राख्नुपर्ने जरुरी हुन्छ। यसलाई चाहिँ हामीले राखेर अगाडि बढ्न सकिन्छ या यहाँहरूले पकेटमा पनि राख्न सक्नुहुन्छ। के गर्छ त, कसो गर्छ त भन्ने क्वेसन धेरै हुनसक्छ नि। हे यतिकै भनिदिनुहुन्छ गुरु, हुँदैन यो त के पनि, यो धेरै कुरा असर गर्छ, कलरले हामीलाई धेरै कुराको असर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बिलिभ र विश्वास चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। एकचोटि गरेर हेर्नुहोस्, मैले भन्ने भन्दा पनि गर्ने कुरामा विश्वास गर्नुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउनु नै छु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851234549, 9808872114, यी कार्यालयका नम्बरहरू, यी टेलिभिजनका नम्बरहरू होइन। यस नम्बरमा यहाँहरूले फोन गरेर मसँग भेट्ने समय सुरक्षित यहाँहरूले गर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।